नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ संसदीय सिटको लागि भारतीय जनता पार्टीको प्रार्थी राजु बिष्टको समर्थनमा खरसाङको मन्टिभेट खेल मैदानमा भारतीय जनता पार्टीको आयोजनामा चुनावी जनसभा सम्पन्न भएको छ। उक्त चुनावी जनसभा क्रामाक्पाको नेतृत्व एवं पूर्व सांसद आरबी राईको अध्यक्षता र केन्द्रीय भूविज्ञान मन्त्री किरण रिजिजुको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त जनसभामा स्वागत सम्भाषण भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव सोनाम लामाले राखेका थिए भने जनसभालाई गोरानिमो अध्यक्ष दावा पाखरिङ, क्रामाक्पाबाट जेबी राई, गोरामुमोबाट निमा लामा, दार्जिलिङका भाजपा विधायक निरज जिम्बा, गोजामुमो अध्यक्ष विमल गुरुङ, प्रदीप प्रधान, डाक्टर महेन्द्र पी लामा, भारतीय जनता पार्टीको प्रार्थी राजु बिष्ट र केन्द्रीय मन्त्री किरण रिजिजु आदिले वक्तव्य राखेका थिए। खरसाङको मन्टिभेट खेल मैदानमा भएको चुनावी जनसभामा भारतीय जनता पार्टी र यसको गठबन्धन दलहरू क्रमैले गोजमुमो, गोरामुमो, क्रामाक्पा, गोरानिमो, सुमेटु मोर्चा आदिका पदाधिकारीहरू उपस्थित रहेका थिए। उक्त चुनावी जनसभामा सम्बोधन गर्न आएका केन्द्रीय मन्त्री किरण रिजिजुलाई भाजपा र गठबन्धन दलहरूका समर्थकहरूले भव्य स्वागत जनाएका थिए। उक्त चुनावी जनसभापछि पत्रकारहरूसित कुराकानी गर्दै केन्द्रीय भूविज्ञान मन्त्री किरण रिजिजुले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कुनै नियम कानुन नमान्ने तर भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका छन्। उनले यसपालि कङ्ग्रेसले इतिहासमा सबैभन्दा कम्ती लोकसभा सिट जित्ने र यसपालि केवल 40वटा सिटहरूभन्दा कम सिट जित्ने साथै यसपालि रेकर्ड सिटहरूका साथमा नरेन्द्र मोदीको सरकार बनिने निश्चित रहेको बताएका छन्। त्यसरी नै पत्रकारहरूसित कुराकानी गर्दै भाजपा प्रार्थी राजु बिष्टले कङ्ग्रेसले बङ्गालमा खाता पनि खोल्न नसक्ने तर पुरा बङ्गाल मोदीमय बनेको बताएका छन्।
Problem is Mamata Banerjee doesn't follow any rules and regulation. She believes in corruption and violence. That is why West Bengal is misusing all the central funds. The funds which are allocated for West Bengal is more than enough to take care of the people's problem. But the TMC government is misusing the entire fund coming from the central government. Don't trust P. Chidambaram ji. मैं चिदम्बरम जी को बहुत साल से जानता हूँ, कभी भी विश्वास मत करो उसके बात को। कांग्रेस इतिहास में सबसे कम एमपी सीट इस बार मिलने जा रहा है। 40 सीट भी उनको नहीं मिलने जा रहा है। क्या बात करते हैं? पूरा देश मोदी जी का साथ है। मोदी जी को तीसरे टर्म रिकॉर्ड नंबर से प्रधानमंत्री बनाने के लिए देश रेडी है।
कांग्रेस की पश्चिम बंगाल में स्थिति क्या है, इस बार खाता भी नहीं खुलना है। और ये उनके लिए शर्म का विषय है कि उनके स्टेट के जनरल सेक्रेटरी आज भारतीय जनता पार्टी और मोदी जी को सपोर्ट कर रहे हैं। और मैं तो साफ कहता हूँ, पूरा पश्चिम बंगाल मोदीमय है। 30 से ज़्यादा सीट भारतीय जनता पार्टी और मोदी जी को मिलने जा रहा है।
तो विनय तामाङको लास्ट।
मैं चाहता हूँ, देखिए, समाज में टूट फूट से बेहतर है कि हम सब लोग मिल करके अपने लक्ष्य के लिए एक साथ जो है हम लोग आगे बढ़ें।
पश्चिम बङ्गाल प्रदेश काङ्ग्रेस महासचिव विनय तामाङले यसपालिको लोकसभा चुनावमा भाजपा उम्मेद्वार राजु बिष्टलाई समर्थन जनाउने घोषणा गरेका छन्। उनले दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी, डुवर्सवासी अनि गोर्खा जातिको संवैधानिक सुरक्षा र न्यायको निम्ति, गोर्खा जातिको जातीय एकीकरणको निम्ति साथै राजनीतिक एवं संवैधानिक लक्ष्य प्राप्तिको निमित्त दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीका उम्मेद्वार राजु बिष्टलाई म पूर्ण समर्थन गर्दछु भनी बताएका छन्। ब्रुमफिल्ड ऋषिहाट समष्टि लगायत सम्पूर्ण दार्जिलिङवासी, सिलगढी तराईवासी, मेरा सहयोगीहरू, समर्थकहरू, शुभचिन्तकहरू, साथीभाइहरू, शाखा सन्तान अनि परिवारलाई भाजपा उम्मेद्वार राजु बिष्टलाई कमल फुलको चिन्हमा आफ्नो बहुमूल्य भोट दिई विजय तुल्याइदिन म अति विनम्रतापूर्वक अनुरोध गर्दछु भनी तामाङले बताएका छन्। आज हनुमान जयन्तीको अवसरमा सिलगढीको 22 अनि 23 नम्बर वार्डमा आयोजित हनुमान जयन्ती पूजामा निर्दलीय उम्मेद्वार बीपी बजगाई आइपुगे। निर्दलीय उम्मेद्वार बीपी बजगाईलाई उनका समर्थकहरूले हनुमान जयन्तीको अवसरमा निमन्त्रणा गरेपछि उनी त्यहाँ पुगेका हुन्। यो कुनै चुनावी भ्रमण नभएर समर्थकहरूको निमन्त्रणालाई स्वीकार गर्दै पूजामा आशीर्वाद ग्रहण गर्न बीपी बजगाई 22 नम्बर वार्ड अनि 23 नम्बर वार्ड पुगेका हुन्। बजगाईले त्यहाँ पुगेर हनुमान जयन्तीको अवसरमा गरिएको पूजामा बल बिन्ती माग्नुका साथै पहाड, तराई र डुवर्सको निम्ति प्रार्थना गरेका छन्। पोख्रेबुङ नागरी क्षेत्रको विभिन्न स्थानमा आज हनुमान जयन्ती खुबै श्रद्धा भक्तिका साथ पालना गरिएको छ। यसै क्रममा नागरी फार्म सिरुबारी गाउँमा स्थित हनुमान मन्दिरमा पनि हनुमान जयन्ती पालना गरियो। ग्रामवासीको विशेष पहलमा पूजा अर्चना तथा हवन आदि सम्पन्न गरिएको छ। विगत सन् 2002 सालमा स्थापित मन्दिरमा प्रतिवर्ष पूजा अर्चना हुँदै आए पनि मन्दिरको अवस्था भने शोचनीय बनेको छ। यसै सन्दर्भमा बोल्दै स्थानीयको पक्षबाट केएम राई तथा रमेश प्रधानले मन्दिर जीर्णोद्धारको निम्ति सबै पक्षलाई आर्थिक तथा अन्य प्रकारको सहयोगको अपिल गरेका छन्।
मेरो नाम केएम बान्तवा।
मेरो नाम रमेश प्रधान।
विशेष आज हनुमान जयन्तीको आज पूजा समारोह चल्दैछ। यसर्थ यस पूजा समारोहमा विशेष गरिकन हाम्रो भक्तजनहरू पनि यहाँ वरिपरि बसिरहनु भएको छ। आज एकछिन ब्रेक हुनाले गर्दाखेरि आज यो तपाईँहरूसित, मतलब मिडियासित मैले बात मार्ने एउटा मौका पाएँ र मिडियाहरूमा आइदिनु भयो। यसमा हामी बहुत खुसी छौँ। पूजा समितिको जति पनि छौँ, हाम्रो सदस्यहरू बहुत खुसी भइरहेका छन्। यसर्थ आज यो पूजा सम्बन्धीमा हामीले 2002 सालदेखि यो जब पूजा स्थापना, मतलब यो हनुमान जयन्ती स्थापना भयो 2002 सालमा, त्यहाँदेखि हामी सालियाना हामी मनाउँदै आइरहेछौँ। तर यो सालमा चाहिँ अलिकति हामीलाई चाहिँ मन्दिरको विषय लिएर चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। किन खास मन्दिर विषयमा जति के जे भएको छ, त्यो विषयमा हाम्रै गाउँले भाइ रमेश प्रधानबाट सुन्नुहुनेछ।
नमस्कार, म सिरबारी गाउँबाट रमेश प्रधान बोलिरहेको छु। बोल्नुपर्दा मन्दिर विषयमा बोल्छु है, म हनुमान मन्दिरको विषयमा। हनुमान मन्दिर स्थापित भएको हाम्रो सिरबारी गाउँमा 2002मा स्थापित भएको। त्यहाँबाट सालुङ्गै हाम्रो भव्य रूपमा मन्दिरको पूजा हामी पूजापाठ गरिरहेको छौँ। मन्दिरको पूजापाठ चाहिँ हामी डेली नै गर्छौँ। अब हनुमानको पूजा चाहिँ सालमा एकपल्ट गर्छौँ। अन्त गर्दा गर्दाखेरि अहिले हामी 2000
गेजिङ जिल्लाको योक्सम टाँसिदिङ समष्टिभित्र पर्ने बहुचर्चित पर्यटक स्थल कञ्चनजङ्घा फल्स पर्यटनको महत्त्वपूर्ण गन्तव्य हो। एउटा फल्सले हजारौंको पेट भर्ने काम भइरहेको छ। प्राकृतिक पूर्वाधार हो, जहाँ स्थानीयले डोकोमा सौदा बोकेर फल्समा व्यवसाय चलाउने गरेका छन्। विद्युत सुविधा नभएको कारण व्यापार व्यवसाय गर्नेले बेलुका उज्यालो रहँदै दोकान उठाउन बाध्य छन्। कञ्चनजङ्घा फल्स यसै पनि पर्यटन स्थलको ठूलो गन्तव्य भए पनि खासै यसको विकास पनि हुन सकेको छैन। सम्बन्धित विभागबाट यसको उचित पहल गरेर फल्सलाई थप विकास गरे भविष्यमा यो स्थान धेरै महत्त्वपूर्ण र विश्वकै एक पर्यटन गन्तव्यको रूपमा पहिचान हुने देखिएको छ। कञ्चनजङ्घा फल्स धार्मिक दृष्टिकोणले पनि धेरै महत्त्व रहेको बताइन्छ। विशेष पवित्र पोखरी खेचीपेरीको पानी निकास भएर यो छाँगामा मिसिएको कारण यसलाई पवित्र मानिने गरेको बताइएको छ। थिङलिङ खेचीपेरी ग्राम पञ्चायत अन्तर्गत यसै पर्यटक गन्तव्यमा विशेष देशी विदेशी पर्यटकको घुइँचो लागे पनि भने जस्तो सुविधा भने यसै स्थानमा नभएको देखिएको छ। विशेष शौचालय, पार्किङ, फुटपाथ लगायत अन्य विषयको आवश्यक रहेको बताइएको छ। नाम शीर्ष भए पनि विकासको हाराहारीमा कञ्चनजङ्घा फल्स भने अझ भने जस्तो पूर्वाधार विकासको चुलीमा पुगेको छैन। सडक सुविधा पनि ठिक नभएको कारण पर्यटकलाई यसले ठूलो प्रभाव पारिरहेको बताइएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन होता है?
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। देशको सिनियर मन्त्री साथै नरेन्द्र मोदी सरकारको क्याबिनेट मन्त्री भएको नाताले गोर्खाहरूको समस्या समाधान गर्ने ग्यारेन्टी दिएर जान चाहन्छु भनी केन्द्रीय मन्त्री किरण रिजिजुले बताएका छन्। उनले आज खरसाङको मन्टिभेट खेल मैदानमा भाजपा प्रार्थी राजु बिष्टको समर्थनमा आयोजित जनसभालाई सम्बोधन गर्दै उक्त कुरा बताएका छन्। केन्द्रीय मन्त्री किरण रिजिजुले आफ्नो सम्बोधनमा गोर्खा समाजलाई भन्नु धेरै छ, गोर्खा समाजसित आफ्नो सम्बन्ध धेरै राम्रो रहेको पनि बताएका छन्। उनले विगतको समयमा तपाईहरूले राजु बिष्ट जस्तो योग्य सांसद पठाउनु भएर राम्रो भएको थियो भन्दै राजु बिष्टले गोर्खाहरूका समस्या समाधानको लागि 24 घण्टा नै काम गरेको बताए। केन्द्रीय मन्त्री किरण रिजिजुले गोर्खाहरूको माग धेरै छ तर आफ्नो पहिचानको लागि सम्झौता गर्न चाहँदैनन् भन्दै गोर्खाहरूको समस्या समाधानको लागि धेरै अघि बढिसकेको छ तर पश्चिम बङ्गाल सरकार र ममता ब्यानर्जी यसमा बाधा बनिरहेको बताए। उनले क्याबिनेटमा कुनै कुरा आएको खण्डमा म सदैव गोर्खाहरूको लागि आवाज बनेर खडा रहनेछु भनी बताएका छन्। उनले आफू कानुन मन्त्री हुँदा 11 जातिहरूको जनजातिको मामला हेरेको अनि अब 11 जात गोष्ठीहरूलाई अनुसूचित जनजातिको मर्यादा दिन सरकार तयार रहेको बताएका छन्।
आया हूँ। आज जो बिमल गुरुङ जी ने जो बातें कही, राजू बिष्ट जी ने जो आपको अपना अभी अभी जो बात बताया, उसको पूरा करने के लिए, 100% लागू करने के लिए इस देश का एक सीनियर मिनिस्टर, एक कैबिनेट मंत्री, मोदी जी का कैबिनेट का साथी होने के नाते नरेंद्र मोदी जी की ओर से पूरा करने के लिए गारंटी मैं दे करके जाना चाहता हूं। गोरखा समाज के लिए मुझे कहने के लिए बहुत कुछ है, क्योंकि हमारा बचपन से गोरखा समाज के साथ हम लोग उठक बैठक साथ में रहा है और बड़ा पला। और दिल्ली में हो या दुनिया में, मैं जब इंग्लैंड गया था वहाँ का गोरखा समाज मुझे मिलने आया। मैं जब ऑस्ट्रेलिया में गया वहाँ भी गोरखा समाज से मेरा मुलाकात हुआ, अमेरिका में भी और पूरा देश भर में। आसाम में गोरखा का पॉपुलेशन बहुत ज़्यादा है, मेरे राज्य में भी।
तकदाह टिस्टाभेली क्षेत्रको सामाजिक संस्था जीवन ज्योति फाउन्डेसनले आर्थिक अवस्थाको मर्कामा परेका बिरामीहरूको लागि विभिन्न कार्यक्रम मार्फत आर्थिक सहयोग राशि सङ्ग्रह गर्दै आइरहेका छन्। यसरी नै जीवन ज्योति फाउन्डेसनले 22 अप्रेल सोमबार गेल चियाबारी स्थित रत्नमानधुरा गाउँकी दिव्या तामाङलाई उनको घरमा पुगी आर्थिक सहयोग राशि नगद 40,300 रुपियाँ हस्तान्तरण गरिएको छ। ज्ञात रहोस्, दिव्या तामाङलाई आर्थिक सहयोग गर्न कलेज भेलीको जीवनदान संस्थाले दार्जिलिङ बजारमा डोनेसन क्याम्प राखेका थिए। त्यही डोनेसन क्याम्पबाट सङ्कलन गरिएको राशि अनि जीवन ज्योति फाउन्डेसनले सङ्कलन गरिएको राशि एकत्रित गरेर एक प्रतिनिधि टोलीले घरमा पुगेर भेटवार्ता गरी आर्थिक सहयोग राशि हस्तान्तरण गरिएको हो। यता बिरामी दिव्या तामाङले आफूलाई सहयोग पुर्याउने सम्पूर्ण सहयोगी हातहरूलाई आभार प्रकट गरेकी छन्।
नमस्ते, हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टा हिली क्षेत्रबाट है, विशेष यहाँ हामी गेल रत्नमानधुरामा आएका छौँ। किन भन्दाखेरि यहाँ पेसेन्ट दिव्या तामाङ उहाँको सफल अपरेसन भएर आज उहाँ घर फर्किनु भएको छ। र विशेष हामीले जीवनदान सेवा समिति कलेज भेलीलाई एउटा आग्रह गरेर, एउटा अनुरोध गरेर उहाँहरूले दार्जिलिङ बजारमा लगभग 8-9 दिन उहाँहरूले एउटा डोनेसन क्याम्प राखेको थियो है। र त्यो डोनेसन क्याम्पमा हामीले दिव्या तामाङ अनि त्यसरी नै पेसोक निवासी लैला राईलाई, कोल्बुङ निवासी लैला राई क्यान्सर पेसेन्टको लागि हामीले आग्रह गरेको थियौँ। र उहाँहरूले त्यो डोनेसन क्याम्पमा 80,600 रुपियाँ उहाँहरूले कलेक्सन गरिदिनु भएको रहेछ। र अस्ति भर्खर मात्रमा हामीले लैला राईलाई उहाँहरूको 40,000 हामीले बिमारीलाई हस्तान्तरण गरिसकेका छौँ। र आज त्यो रकम यहाँ अर्को 40,000 चाहिँ हामी यहाँ दिव्या तामाङलाई आज हस्तान्तरण गर्न गइरहेको छौँ। अनि त्यसरी हामी जीवन ज्योति फाउन्डेसनबाट आज हामी यहाँ भाइस प्रेसिडेन्ट दिल ठकुरी दाजु, त्यसरी नै हाम्रो नारी प्रकोष्ठबाट अनु बहिनी, त्यसरी नै लिनीमाया भाउजू हामी उपस्थित छौँ। र यो रकम चाहिँ आज यहाँ हाम्रो नारी प्रकोष्ठ अनु बहिनी अनि लिनीमाया भाउजूकोबाट दिया जाओस् भनी आग्रह गर्दछु।
अवैध शिक्षक नियुक्तिमाथि न्यायालयको निर्देशनलाई स्वागत छ, तर त्यहाँ मुछिएको भुक्तभोगी शिक्षकहरूलाई भने यसको शिकार बन्नु दिनु नहुने सचेत युवा समूहले बताएका छन्। आज एक भिडियो जारी गर्दै उनीहरूले उक्त कुरा बताएका हुन्।
नमस्कार, म पृथ्वीराज लिम्बू अनि हाम्रो साथी करण छेत्री अनि यहाँ सञ्जीव राई। हामी यस क्षेत्रको कतिवटा विषयहरूमा सधैँ पनि यसरी तपाईँहरू समक्ष आइरहेका छौँ। आज पनि एउटा छुट्टै विषय लिएर हामी तपाईँहरू समक्ष आइरहेका छौँ। कुरो के हो भनेदेखिलाई अहिले जुन चर्चामा आइरहेको टिचर एपोइन्टमेन्ट, इलिगल एपोइन्टमेन्टको कुरा छ है, यसमा पश्चिम बङ्गालभरि यसले धेरै उथलपुथल मचाइरहेको छ। यसमा हाम्रो जिटिए क्षेत्रभित्रको पनि कतिवटा कुराहरू हामी सुन्नमा आइरहेको छ। हुन त यो कोर्ट र सिबिआईको विषय हो, तर पनि यहाँको अब एउटा नागरिकको हिसाबले, यहाँको राम्रो चिताउने व्यक्तिको हिसाबले हामी सधैँ पनि त्यसरी काम गरिरहेका छौँ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि ठिकै छ, जुन चिज इलिगल्ली भइरहेको छ है, त्यो इलिगली भएकोलाई हुनुपर्छ भनेर हामी स्वागत जनाउँछौँ है। त्यो इलिगल जुन
चुङथुङ मेरिबुङ तामसाङ समष्टि अधीनस्थ लवर चुङथुङ अन्तर्गत पदम स्मृति रङ्गमञ्च भवनमा बीजीपीएम लवर शाखाको चुनावी सभा आयोजना गरिएको छ। मनोज मुखियाको अध्यक्षतामा सम्पन्न सभामा विशेष दुईवटा बुथ कमिटीका सदस्यहरूलाई लिएर आगामी लोकसभा चुनावबारे के कसरी खटिनुपर्ने साथै प्रार्थी गोपाल लामालाई विजय बनाउनु पर्ने सन्दर्भमा व्यापक चर्चा गरियो। चन्दन तामाङद्वारा सञ्चालित सभामा समष्टि सभासद सन्दीप छेत्रीले चुङथुङ कमान एक समय सांसद जन्माउने ठाउँ र पहाडलाई नेतृत्व गर्ने नेतृत्वहरू रहेको जनाउँदै गोजामुमो तथा जीटीएको समयमा विमल गुरुङले एकजना सभासदसम्म यस क्षेत्रदेखि नदिएको गुनासो गरे। आज आएर चुङथुङसित घनिष्ठ सम्बन्ध रहेको विमल गुरुङले कुरा गर्नु लाज लाग्दो विषय रहेको सभासद छेत्रीले बताए। यसरी नै पूर्व सांसद राजु विष्टमाथि खनिँदै सभासद छेत्रीले चुङथुङ कमान बन्द भएको 7 महिना भइसक्यो, अहिलेसम्म कुनै खबर लिनु समेत नआएको उनले जनाए। उल्टो कमान बन्द भएको समय 100 दिने रोजगारको पैसा मैले रोकेको हो भन्दै धाक पिटेको सभासद छेत्रीले अवगत गराए। यस्तो सांसदलाई के फेरि पनि भोट दिनु भनी उनले प्रश्न गरेका छन्। पटक पटक हामीलाई झुक्क्याउने बिष्टलाई यसपल्ट मुँहतोड जवाब दिनुपर्ने समय आएको उनले बताए।
योपालि 2000 जस्तो, 2019को जस्तो स्थिति छैन, किनभने गाउँघर सबैले गोपाल सर भन्ने एउटा नाराको मुहिम तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू जुन रिपोर्टर हुनुहुन्छ, जो अब यही क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, सिलगढीदेखिको लिएर तपाईँहरू आज प्लेन्समा पनि उहाँको स्थिति हेर्नुहुँदै होला कस्तो स्थितिमा छ। अनि दार्जिलिङ पहाडले पनि योपालि मन बनाइसकेको छ कि श्री गोपाल लामाज्यूलाई बहुमत दिएर जित विजय गर्ने। किन भन्दाखेरि चाहिँ त्यसको कारणहरू, यो कारणहरू हो। मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामीले अहिलेसम्म 15 वर्षको तीनवटा कार्यकालहरू, एमपीको तीनवटा कार्यकाल गर्दाखेरि 15 वर्ष हामीले बीजेपी पार्टीलाई विश्वास गरेर हाम्रो दार्जिलिङ पहाडले भोट दियो। अनि 15 वर्षको समय भनेको कम्ती होइन, किनभने त्यति बेला म 25 वर्षको थिएँ भने अब 15 वर्ष जोडिँदाखेरि म 40 वर्ष पुगेँ। मलाई 15 वर्ष बुढो बनायो बीजेपी पार्टीले। म तपाईँलाई अर्को कुरो पनि भन्न चाहन्छु, मेरो छोरी अहिले क्लास 8 पढ्दैछ, तर जति बेला मैले फर्स्ट बीजेपीलाई भोट गरेको थिएँ त्यति बेला मैले बिहा पनि गरेको थिइनँ। बिहा नगर्दा नगर्दा बीजेपीलाई भोट दिँदै मेरो छोरी क्लास 8 पुगिसकेको छ, हेर्नुहोस्। अनि 15 वर्षको समय भनेको कम्ती हुँदैन। अहिले मोदीले निकालेको जुन चाहिँ अग्निवीर भन्ने एउटा आर्मीको ऊ छ, 4 वर्ष, 15 वर्षको समयमा 4 वर्ष आर्मीमा भने त हाम्रो एकजना मान्छे तीनपल्ट लाग्यो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।